दोस्रो पत्रुसको किताब 1 अध्यायको 3 पददेखि हामी पढ्छौँ, बोलावटलाई पक्का गर्ने प्रयत्न। यस विषयमा लेखेको छ 3 पदमा, जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनुभयो। 4 पद, जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यो प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ। बोलावटलाई पक्का गर्ने यो प्रतिज्ञा जो परमेश्वरले दिएको छ, उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्नुपर्ने, यसलागि उहाँले हामीलाई आफ्नो प्रतिज्ञाहरू जो उहाँले ठुलो ठुलो प्रतिज्ञा जो दिनुभएको छ कि हामी त्यसलाई हासिल गर्न सकौँ, अनि ईश्वरीय स्वभावमा हामी बन्दै जाउँ। संसारको अभिलाषाहरू भ्रष्टताबाट उम्केर परमेश्वरको स्वभावमा हामी भागीदार बन्दै जाउँ। 5 पदमा छ यस्तै प्रकारले कि अनि यही कारणले पनि तिमीहरूले सबै यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, 7 पदमा अनि भक्तिमाथि भाइ भाइको माया र भाइ भाइको मायामाथि प्रेम थप। यसरी एक दोस्रालाई माया गर्नु, मायामाथि प्रेम थप्नु। यसरी परमेश्वरले हामीलाई जो बोलाउनु भएको छ त्यो बोलावटलाई हामीले पक्का गर्नका लागि अनि ईश्वरीय स्वभावमा सहभागी हुनको लागि र संसारको सबै दुष्टताहरू भ्रष्टताहरूबाट उम्केर कसरी हामी प्रभुले दिनुभएको त्यो ठुलो ठुलो प्रतिज्ञालाई हामीले हासिल गर्नपट्टि लागौँ भनेर परमेश्वरको ईश्वरीय स्वभावमा सहभागी हुन परमेश्वरले हामीलाई बोलाउनु भएको छ। परमेश्वरले धेरै धेरै आशिष दिनुभएको छ, त्यसलाई हामी प्राप्त गर्न सकौँ। प्रभुले हामीलाई आशिष दिएका हुन्।